भनौँ या नाबालिका, हुन त नाबालिका भन्नु पनि नारी नै हो। गायिका समीक्षा अधिकारीलाई 18 वर्ष पुगेको छैन। यदि 18 वर्ष नपुगेको नारीसँग सम्बन्ध राख्नु नेपालको कानुन विपरीत हुन जान्छ। 18 वर्ष नपुगेको नाबालिकासँग दुइटैको सहमति भए पनि सम्बन्ध राख्नु भनेको नेपालको कानुन विपरीत नै हो। त्यसकारण पल शाहलाई जेलमा पुर्याउने यो सबैभन्दा ठुलो प्रमाण हो। गायिका समीक्षा अधिकारीले पनि यो कुरा बुझेरै उनलाई जेलमा पुर्याएकी छन्। हुन त एक महिना अगाडि यो घटनालाई ढाकछोप गर्न ठुलो धनराशिको चलखेल समेत भएको मिडियामा आएको थियो।
पैसाको कुरा म त थाहा नै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोजलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको अरे तपाईँले।
उसले त्यो भन्नु त्यहाँ आएर छैन, उसले भनेकै छैन त्यो थाहा।
अनि सरोजलीले चाहिँ अनि ल हुन्छ ल मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिनु भनेको अरे। यस्तै।
जे भए पनि अब जानु गायिका समीक्षा अधिकारीको साथ छोडेर पल शाहको समर्थन किन गरिरहेका छन् त मानिसहरू? के साँच्चै पल शाह निर्दोष छन् त या पल शाहलाई फसाउन खोजिएको हो? बुँदागत रूपमा चर्चा गरौँ। नम्बर 1, गायिका समीक्षा अधिकारीलाई मानिसहरूले साथ छोड्नुको मेन कारण हो पल शाहले अडियो सार्वजनिक गर्नु। उक्त अडियोमा गायिका समीक्षा अधिकारीलाई साथ दिने दुर्गेश थापा, कृष्ण जोशी लगायतका व्यक्तिहरू छन्। यो अडियो सुनिसकेपछि साँच्चीकै तपाईँलाई लाग्नेछ कि पल शाह निर्दोष छन् या भनौँ पल शाहलाई फसाउन खोजिएको छ।
अहिले के लेख्यो? अहिले के लेख्यो भन।
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो।
नम्बर 2, 3-4 महिना अगाडि भएको घटनालाई अहिले आएर सार्वजनिक गर्नु। गायिका समीक्षा अधिकारीले 3 महिना अगाडि भएको घटनालाई सार्वजनिक गर्नुको मेन रिजन हो पल शाहसँगको आर्थिक तथा अन्य कुराहरू। यसले पनि नेपालीहरूलाई पल शाह निर्दोष छन् जस्तो लाग्छ। नम्बर 3, समीक्षा अधिकारीको बदलिएको बोली। गायिका अधिकारीले 3-4 महिना अगाडिको घटनालाई लिएर मिडियामा बेग्ला बेग्लै अभिव्यक्ति दिएकी छन्। 4 महिना अगाडिको यो कुरा मिडियामा आउँदा समीक्षाले यो कुरा ढाकछोप गर्नका लागि पल मेरो अभिभावक भएको बताएकी थिइन्।
किनभने पछिल्लो समय उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। अब खुट्टा तान्ने मान्छे त भइहाल्छन् होइन, तर पनि अब त्यति राम्रो चलेको मिडियाहरूले यस्तो न्युजहरू लेखिदिँदाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो।
तर अहिले आएर पलले मलाई जबरजस्ती गरेको र उसको कारणले मेरो अस्मिता गुमेको आरोप लगाएकी छन्। यो कुराबाट प्रष्ट हुन्छ कि पल शाहलाई नियोजित या कसैको सल्लाह अनुरूप समीक्षाले फसाउन खोजिरहेकी छन्। नम्बर 4, पल शाहले समीक्षासँग बिहे गर्यो भने त्यो घटना सामसुम हुने, यदि बिहे गरेन भने त्यही घटना जबरजस्ती हुने। भनिन्छ पल शाहले त्यो घटनापछि समीक्षासँग बिहे गर्ने भनेर मौखिक रूपमा भनेका थिए रे। त्यति बेला समीक्षालाई अन्याय भएको थिएन, पल शाह पनि रेपिस्ट थिएनन्, तर केही कुरा नमिल्न गयो जसको फलस्वरूप पल शाह अपराधी भए।
है। ऊ चाहिँ ल मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ, या बच्चा छ, त्यो भएको भए चाहिँ यो कुरा गर्नु हुनै थियो।
अर्कोतर्फ सार्वजनिक भएको समीक्षा अधिकारीको अडियोमा दुर्गेश थापा लगायतका अन्य व्यक्तिहरूले पनि समीक्षा अधिकारीलाई साथ दिइरहेका छन्। यसबाट यो प्रष्ट हुन्छ कि यो सबै बनावटी कुरा हो। यदि पल शाहको गल्ती भए सजायको भागीदार हुने उनले बताइसकेका छन्, तर समीक्षाले झुटो आरोप लगाएको हो भने उनलाई कस्तो कारबाही होला, हामी यसैको प्रतीक्षामा छौँ। अभिनेता तथा मोडल पल शाह अहिले प्रहरी हिरासतमा छन्। उनलाई थप अनुसन्धानको लागि 7 दिन प्रहरी हिरासतमा राखिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, पल शाह निर्दोष छन् या समीक्षा अधिकारी? आफ्नो विचार कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भेटौँला फेरि कुनै नयाँ भिडियोमा।